सहारा घरका आदरणीय दाई बलबहादुर दाईलाई एकदमै सम्मान पनि व्यक्त गर्न चाहन्छु। 2-4 महिनामा म आफै फर्केर यहाँ आउने गरेको छु। धेरैचोटि मैले सायद त्यस्ता सहयोगी हातहरू पनि ल्याएको छु, आफ्नो तर्फबाट मैले सहयोग पनि गरेको छु। अहिले त म त्यसरी नगर प्रमुख भएको कारणले मैले जे जति सक्छु तपाईँहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ।
चन्द्र सूर्य राष्ट्रिय ध्वजा फरफराइरहेको छ। आकाशमा कालो बादल मर्मराइरहेको छ। हामी यतिखेर तपाईलाई सहारा घरबाट सेवा देखाइरहेका छौँ। यो आँगनमा सहारा घर आँगनमा चन्द्र सूर्य राष्ट्रिय ध्वजा फरफराइरहेको छ। वर्षाको सुरुवातसँगै आज यहाँ कार्यक्रम हुँदैछ। आगन्तुक पाहुनाहरू यो झरीमा पनि आउँदै यहाँ कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँहरूको पर्खाइ र हामी उहाँको स्वागतमा छौँ। र चन्द्र सूर्य राष्ट्रिय ध्वजा फरफराइरहेको यो आँगन कैलाली जिल्ला बर्दघुरिया गाउँपालिकाको बर्दघुरिया धार्मिक पर्यटक क्षेत्रभित्र रहेको सहाराविहीनहरूको सहारा घर। यो आँगन सुन्दर ता यहाँका पशुपन्छीहरूले पनि बनाएका छन्। यो आँगन रङ्गीचङ्गी भएको छ। यहाँहरू पनि यो आँगनमा स्वागत योग्य तरिकाले यो सेवाका भावले, अवलोकनका भावले, आशीर्वाद र दुवाका भावले तपाईहरू आउन सक्नुहुन्छ। यतिखेर सहारा घर साह्रै रमाइलो प्रकृतिले भरिपूर्ण भएको छ। यो आँगनमा मोटरसाइकलबाट दुईटा मोटरसाइकल आउँदैछन्। त्यो आइरहेको दृश्य हामी पानीमा पनि उहाँहरूको दृश्यलाई कैद गर्दैछौँ। यो सुन्दर आँगनीमा लम्कीचुहा नगरपालिकाका नगर माता, नगरपिता, नगर प्रमुख सुशीला शाहीज्यू आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा यो आँगनमा आउँदै हुनुहुन्छ। विगत यो जिम्मेवारीमा नरहँदा पहिला पनि उहाँ विभिन्न समयमा विभिन्न पटक पटक विभिन्न सहयोगी हातहरू ल्याएर स्वयं आफ्नो सेवा पनि गर्नुहुन्थ्यो र सहयोग गर्नुहुन्थ्यो र यहाँका बालबच्चाको पढाइ लेखाइको जिम्मेवारी पनि लिनु हुन्थ्यो र सहयोगीको सहयोग गर्नुहुन्थ्यो। आज उहाँ यो आँगनमा उपस्थित हुनुहुन्छ र कार्यक्रम भइरहेको छ र कार्यक्रम अन्तिमसम्म हेरी भिडियो सेयर लाइक गरिदिनुहोला।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन लम्कीचुहा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय श्री लोकेन्द्र कठाइतज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल निजामती कर्मचारी युनियनको सम्भवतः आज कति 21औं स्थापना दिवसको अवसर पारेर हामीले एउटा सानो कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै स्वागत मन्तव्य राखिदिन हुन म नेपाल निजामती कर्मचारी युनियन जिल्ला कार्य समितिका सल्लाहकार एवं लम्कीचुहा नगरपालिका नगर कार्य समितिका सचिव आदरणीय श्री दिलबहादुर खत्री सरलाई हार्दिक अनुरोध गर्दछु। बहादुर विष्टज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन म लम्कीचुहा नगरपालिकाका कृषि शाखा प्रमुख आदरणीय श्री विक्रम चौधरी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन
दिवसको अवसरमा फलफुल वितरण कार्यक्रमका सभाध्यक्ष एवं लम्कीचुहा नगरपालिका नगर कार्य समितिका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं लम्कीचुहा नगरपालिकाका नगर प्रमुखज्यू, यसै गरी लम्कीचुहा नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू, यसै गरी सम्पूर्ण शाखा उपशाखा प्रमुख तथा कर्मचारी साथीहरूमा नेपाल निजामती कर्मचारी युनियन एवं लम्कीचुहा नगर कार्य समिति चुहाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यस निजामती कर्मचारी दिवस 21औं स्थापना दिवसको अवसरमा सम्पूर्ण देशभरिबाट सम्पूर्ण आफआफ्नो क्षेत्र र पालिका अन्तर्गत जिल्ला अन्तर्गत सम्पूर्णले कार्यक्रम कुनै न कुनै एक स्थापना दिवसको कार्यक्रम गर्ने भएकाले त्यसै अनुरूप हामीले पनि लम्कीचुहा कार्य समितिद्वारा बेसहारा भएका व्यक्तिहरूलाई सहारा दिनको लागि सामान्य फलफुल वितरण कार्यक्रम राखेका थियौँ। यस कार्यक्रममा सम्पूर्ण सहभागी प्रमुख अतिथि, सहभागी सम्पूर्ण कर्मचारी सर एवं मेमहरूलाई स्वागत गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
एउटा आमाको रूपमा हुनुहुन्छ, अभिभावकको रूपमा हुनुहुन्छ। हामी उहाँलाई बधाई पनि दिन पाएका छैनौँ। संजोगवश आज यो कार्यक्रममा पनि उहाँलाई बधाई दिने अवसर पनि भेटेको छ र एउटा बहिनी र सक्षम नेत्री बन्न सफल हुन् र आगामी दिनमा पनि उहाँको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु र तपाईँलाई धेरै धेरै बधाई छ, शुभभावना पनि छ है एकदम। नानी यो एकदम हाम्रो युनियन अर्को कोहीजना राष्ट्र सेवा निष्पक्षता, तटस्थता र कर्मचारी एकता भन्ने जुन युनियन आजभन्दा धेरै वर्ष पहिला एउटा कर्मचारीको युनियन गठन भई त्यसले कर्मचारीभित्र रहेका नेपाल निजामती कर्मचारी युनियन ले आफ्नो आज फेरि पनि आफ्नो स्थापना दिवस साहाराघरमा मनाइरहेको छ र नगर कार्य समिति लम्की चुहा परिवारलाई सहारा घर बौनियामा आएर फलफुल दिने कार्यक्रम जुराइदिनु भयो र आज नगर प्रमुखज्यूसँग पनि यो भेट्ने सौभाग्य जुटाइदिनु भयो र हामी पनि त्यहाँ गएका थिएनौँ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि। र विशेष गरेर हामीले धेरै बोल्नुभन्दा पनि अब यहाँहरूले धेरै यहाँका समस्या पनि बुझ्नु भएको छ र तपाईँहरूले आफ्नो नगर प्रमुखलाई सफल बनाउन कर्मचारी युनियनको पनि ठुलो then हुन्छ। नगर प्रमुखले मात्रै भनेर कार्यान्वयनका विषयहरू चाहिँ कर्मचारीबाट बढी हुने हुनाले उहाँलाई कोअपरेट गर्न र उहाँलाई सहयोग गरिदिन र प्रत्येक कुरामा सहयोग र साथ र सपोर्टबाट यहाँ जति पनि हामी आश्रित छौँ आमा बुवा छोराछोरी, बहिनीको कार्यकाल एकदमै सक्षम होस्। बहिनी पदमा बाँधिएको न्युज आइरहेको छ र नगर प्रमुखको दायित्व के हुन्छ भने नगरको विकास सँगसँगै मानवीयताको विकास चाहिँ प्रमुख दायित्व हुन्छ भन्ने लाग्छ। बस पार्कमा एकजना मान्छे जो यहाँ पनि हामीले एक वर्षमा राम्रो रिकभर गरेर परिवारमा पुनर्स्थापना गरेका थियौँ, ती व्यक्ति अझ साङ्लोमा बाँधिएको न्युज मैले पढ्न पाउँदा दुःख लागेको छ। तपाईँ त्यो क्षेत्रको एउटा नगर पिता भएको नाताले ती व्यक्तिहरू जन्जिरमा बाँधिने अवस्थाको सिर्जना नहोस् र भन्न चाहन्छु, किनकि उहाँलाई राज्यले निःशुल्क उपचारको व्यवस्थापन गर्न सक्ने पाटोमा बाँधिएको नाङ्गै भएको अवस्थामा भए पनि अब 8-10 दिन राखेर रिकभरी गरेर वडा नम्बर 11लाई अनुरोध गर्दै उहाँलाई चाहिँ काठमाडौँ हामीले 50,000 वडाबाट दिन लगाएर उहाँको उपचार उहाँको परिवार जानुभएको छ र भोलि पर्सि आजै तपाईँ सक्नुहुन्छ भने हामी गएर रेस्क्यु गरौँ, उसलाई उद्धार गरौँ, तबसम्म बजेट केही विनियोजन गरेर उसलाई पठाउँ। अब जो यहाँ जति पनि नागरिक पठाउनु भएको छ उनीहरूको घाँस बाँस कपास अब उहाँको र मिचुवा नगरपालिकाको पनि केही देखिने गरी हजुरको कार्यकालभित्र एकै वर्ष त भन्दैनौँ हामी, अब हामीले नजिकै पनि हामीले सेवा गरिरहेका दिनरात भए नाताले हजुरले त्यो व्यवस्थापन आउने कार्य समितिमा एउटा बैठक राखेर सफलताको लागि हामीले पनि सहारा घरले पनि यस्ता व्यक्तिहरूलाई उद्धार र पुनर्स्थापना गर्न हामी दिनरात तपाईँले सिफारिस गर्दा अझ राम्रो हुन्छ। यहाँ कर्मचारी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको शुभकामना।
धन्यवाद सञ्चालकज्यू, महत्त्वपूर्ण विचार तथा अनुरोधका लागि। त्यसै गरी शुभकामना मन्तव्यसहित आफ्ना
यस कार्यक्रमको सभापति, आजको कार्यक्रमको प्रमुख अतिथि हाम्रो लम्की चुहा नगरपालिकाको नगर प्रमुखज्यू, त्यसै गरी अन्य अतिथिज्यूहरू, यो सहारा घरको सञ्चालक व्यवस्थापक आदरणीय बलबहादुर विष्टज्यू लगायतलाई मेरो तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। मैले यो छोटोमा के भन्छु भने यो सुरुवातबाट सहारा घरलाई मैले अध्ययन गरेको छु, राम्रोसँग मैले बुझेको छु। यो सहारा घरको लागि आवश्यक योभन्दा पछि हामीले गर्नुपर्ने कुराहरूमा, सहयोग गर्ने कुराहरूमा हामी चाहिँ एकबद्धता हुनेछौँ। म मेयर साहबलाई पनि मेरो तर्फबाट यो सहारा घरको लागि चाहिँ पोजिटिभ कुराहरू चाहिँ मैले चाहिँ गर्नेछु। र आगामी दिनमा चाहिँ यसको लागि सहारा घरको लागि चाहिँ गर्ने कुराहरूमा यहाँ हाम्रो बलबहादुर विष्टज्यूलाई चाहिँ म वचन दिँदै आफ्ना दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। धन्यवाद।
यस कार्यक्रमका अतिथि, यस कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमका अतिथि वडा नम्बर 6 का वडा अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण नेपाल निजामती कर्मचारी युनियनका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्णमा जय नेपाल।
ल ल ल, त्यहाँ गएर भेटिहाल्नु।
र सहारा घरका आदरणीय दाई बलबहादुर दाईलाई एकदमै सम्मान पनि व्यक्त गर्न चाहन्छु। म योभन्दा पहिला पनि अहिले केही व्यस्तताका कारण आउन सकिनँ, उहाँले पनि भन्नुभयो। म धेरैचोटि, मलाई जहाँसम्म लाग्छ 2-4 महिनामा म आफै फर्केर यहाँ आउने गरेको छु। धेरैचोटि मैले सायद त्यस्ता सहयोगी हातहरू पनि ल्याएको छु, आफ्नो तर्फबाट मैले सहयोग पनि गरेको छु। यो निर्वाचनभन्दा अगाडि मैले यो चाइनिज दुबोहरू र ब्यागहरू पठाएको थिएँ। त्यहाँ पछाडि यहाँ थाल अलिकति अभाव छ, म ल्याउँछु पनि भनेको थिएँ मैले, तर मैले त्यो बिर्सिएको छैन, दिन नखोजेको पनि होइन। मेरो व्यस्तताका कारणले म बारम्बार भन्ने गर्थेँ त्यहाँ जानु छ, मैले केही कुरा बोलेको छु भनेर मैले भनिरहेको पनि अवस्था थियो। म सबैभन्दा उहाँलाई के भन्न चाहन्छु भने हिजोको दिनमा हामी केही नहुँदा अथवा हामीले व्यक्तिगत र सहयोगी हात खोजेर पनि सहयोग गरेको अवस्था हो। अहिले त म त्यसरी नगर प्रमुख भएको कारणले मैले जे जति सक्छु तपाईँहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ। अनि अर्को दोस्रो कुरा, त्यो हस्पिटलको औषधिका कुरामा तपाईँ जति बेला भन्नुहुन्छ मलाई कल गर्नुहोला, म त्यहाँको संयोजकज्यूलाई भनेर यहाँका कसैलाई पनि पैसा नलाग्ने गरी, त्यति मात्रै होइन, त्यस्तो गाह्रो परेको खण्डमा तपाईँले एम्बुलेन्स भन्दा पनि हुन्छ, हामी एम्बुलेन्स पनि त्यहाँबाट पठाइदिन्छौँ। यहाँ पनि छ जस्तो लाग्छ मलाई एम्बुलेन्स। त्यस्तो कहिलेकाहीँ दुई चारवटा बिरामीसँगै हुँदा ल पठाइदिनुहोस् नगर प्रमुखज्यू भनेर तपाईँले भन्दा तुरुन्तै मैले त्यो चाहिँ काम गर्नेछु, किनकि यो ठुलो अभिभारा हो, यो धेरै ठुलो समस्या हो। यो तपाईँले अहिले 2 नम्बर क्षेत्रमा लम्कीचुवा नगरपालिका मात्रै भनेर हामीले हुँदैन, हाम्रो क्षेत्र त आखिर यहीँसम्म हो। 2 नम्बर क्षेत्र भएका कारणले हाम्रो पनि जिम्मेवारी हो, हाम्रो ठाउँको पनि व्यक्तिहरू यहाँ आउनुहुन्छ। त्यसकारण हाम्रो तर्फबाट हामीले गर्ने कुरामा कुनै पनि त्यस्तो कमी कमजोरी हुने छैन। तपाईँहरूसँग सल्लाह लिएर सहकार्य गरेर नै हामी अगाडि बढ्नेछौँ। र विशेष आज म यो नेपाल निजामती कर्मचारी युनियनलाई के भन्न चाहन्छु भने हाम्रो साथीहरू खोज्नुपर्ने अवस्था छ नगरपालिकाभित्र पनि सबै ठाउँमा। अब हामीले 5 वर्षभित्र जाँदै गर्दा अर्को प्रतिपक्षले खोज्ने अवस्था उनीहरूको होस् भन्ने त्यो खालको वातावरण बनाइदिनु होला। किनकि आज 4-5वटा मेरो ठुलो कार्यक्रम थियो, जिल्लाबाट जिल्ला अध्यक्षज्यू आउनु भएको छ, सभापतिज्यू आउनु भएको छ, नारायण भट्टज्यू, उहाँहरूको सबै काम छोडेर को हुन् त, कति हुन् त, खै त म पनि हेरौँ नि त एकचोटि कसरी हामी अगाडि सङ्गठनलाई अगाडि बढाउन सक्छौँ भन्ने उद्देश्यले म यहाँ आएको थिएँ। जे होस् तपाईँहरूको यो प्रयास, आजको यो कार्यक्रम फलफुल वितरण कार्यक्रम राख्नु भएको छ, यस्तै गरेर परिचय हुँदै गएर हामीले सङ्गठन पनि भित्र राम्रो बनाउन सक्छौँ भन्ने मलाई विश्वास छ। तपाईँहरूले यो कुरामा साथ दिनुहुनेछ, बनाउनु पनि हुनेछ भन्ने मलाई विश्वास छ। र 5 वर्ष मसँग सहकार्य गरेर मलाई सहयोग गरेर, किनकि नगर प्रमुख सफल हुनमा कर्मचारीको पनि ठुलो भूमिका रहेका कारणले तपाईँहरूबाट म त्यो आश गर्दै र यहाँ सहारा घरमा म फेरि पनि आउनेछु। तपाईँहरूका सँग गरेका बाचाबन्धन पनि मलाई याद छ, तपाईँले राखेका कुराहरूलाई पनि म मिटिङमा लगेर के कति सकिन्छ हाम्रो तर्फबाट लम्कीचुवा नगरपालिकाको नाम रहने गरी म अगाडि काम बढाउनेछु भन्ने विश्वास दिलाउँदै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।
यो थमेल बनाउनु।
र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, नगर प्रमुख, त्यसै गरी अतिथि लम्कीचुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू लगायत सम्पूर्ण नेपाल निजामती कर्मचारी युनियनप्रति आबद्ध कर्मचारी साथीहरू लगायत यस सहारा घरका सञ्चालक लगायत अन्य कर्मचारीज्यूहरूमा मेरो नमस्कार। हामीले आज नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसर पारेर केही नभए पनि हामीले रचनात्मक कामहरूको थालनी गर्नुपर्छ भन्ने भावनाका साथ यो सहारा घरलाई हामीले रोजेका थियौँ र त्यस पश्चात त्यसमा भएका असहाय नागरिकहरूलाई सानो भए पनि एउटा सहयोग होस् भन्ने भावनाका साथ हामीले फलफुल वितरण कार्यक्रम आयोजना गरेका थियौँ र यो आयोजना कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सरहरू लगायत आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराई हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
यो आँगनमा आज उहाँहरूले गरेको सेवालाई हामी शत शत नमन गर्न चाहन्छौँ र वडा अध्यक्ष वडा नम्बर 6 का वडा अध्यक्ष भाइ लोकेन्द्र कठायतको पनि उपस्थिति थियो र लम्कीचुवा नगरपालिकाका नगरमा रहेका कर्मचारी युनियन निजामती कर्मचारी युनियनका साथीहरूको उपस्थिति थियो र यतिखेर उहाँहरू यो सेवा गर्दै यो आँगनबाट बिदाई हुँदै हुनुहुन्छ। नगर प्रमुख सुशीला शाहीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आँगनबाट उहाँहरूको यात्रा सफल होस् र उहाँका आगामी दिनहरू र आफ्नो कार्यकाल एउटा राम्रोसँग बितोस्। उहाँको यो यात्रा, उहाँको यो आगमन एउटा लक्ष्मी, एउटा बहिनी, एउटा अभिभावकको आवश्यकता यो सहारा घरलाई सधैँ परिरहनेछ। सके सहयोग गरौँ, नसके यो सेवालाई सयात्रा गरौँ र उहाँका पवित्र पाउहरू उहाँहरू आई यो आँगन कुचलिदिँदा फेरि पनि चन्द्र सूर्य राष्ट्रिय ध्वजाले तपाईँलाई उच्च सम्मान दिन चाहन्छु। सम्पूर्ण उपस्थित कर्मचारी, साधारण व्यक्तित्व सबैलाई धन्यवाद दिँदै तपाईँलाई यो आँगनबाट हामी फेरि पनि पाउने आशाले बिदाई गर्दैछौँ। यो समयमा रिमझिम रिमझिम वर्षासँगै तपाईँको यात्रा सफल अनि सुन्दर होस्। जय मानवता, जय सहारा घर, जय होस् यहाँहरू सबैको।